कोही मान्छे कुण्डली देखाउन आओस् होइन, र उसको कुण्डलीमा केही पनि नहोस्, दुईवटा बिहाको योग नहोस्, तर त्यो मान्छे दुईवटा बिहा गरे होस्। अब त्यहाँनिर क्वेसन आयो नि त।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
सूर्य चन्द्रमा बृहस्पति कहाँ के मिलेन होइन, मङ्गल कता छ कहाँ बसिरहेछ होइन, हामीले बुझ, खै मैले त बुझ्दिनँ है, म त
चेक गर्नुपर्छ, एउटा पार्ट हो होइन, चेक गर्नुपर्छ। कहिलेकाहीँ जस्तै कि मान्छेहरूको जीवनमा देखा हुन्छ नि त फ्लक्चुएसन्सहरू, अप्स डाउन्सहरू, त्यो प्लानेटहरूको इफेक्ट हुँदो रहेछ होइन। किन भन्दाखेरि लामो टाइम भयो नि त मैले यसमा काम गरिरहेको, अनि मान्छेहरूको देख्छु हेर्छु, अनि कसै कसैको त नमिल्नु पर्ने हो नि त, कसै कसैको के हुनुपर्ने हो भन्दाखेरि मलाई यस्तो चिज भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। कसै कसै कोही मान्छे कुण्डली देखाउन आओस् होइन, र उसको कुण्डलीमा केही पनि नहोस्, दुईवटा बिहाको योग नहोस्, तर त्यो मान्छे दुईवटा बिहा गरे होस्। अब त्यहाँनिर क्वेसन आयो नि त, त्यसो छैन, देख्दिनँ मैले आजसम्म जो मान्छे काउन्सिलिङ गरेको छु, अब दुईवटा बिहाको योग हुन्छ, अनि दुईवटा बिहा भएको छ, हजुर भएको छ। त्यो भएर त्यस्तो क्वेसन त्यस्तो आयो हुन्थ्यो नि त भन्ने लाग्छ, तर यत्रो टाइम भयो काम गरेको, त्यस्तो देखाएको छैन होइन। त्यो कारणले गर्दाखेरि यो एउटा पार्ट छ, त्यसलाई छोडौँ, आज एस्ट्रोलोजीलाई अलिक कम गरौँ, छोडौँ होइन, भ्यालेन्टाइन्स डेको कुरा छ नजिक, हामी दुईजना छौँ, त्यो भएर त्यो हो। पहिला मैले विवाहको बारेमा यस्तो भन्थेँ कि बिहाभन्दा अगाडि, विवाह गर्नुभन्दा अगाडि विवाहको फुल फर्म निकालेको थिएँ कि मैले
2022 भन्दा अगाडिको कुरा हो।
विवाहको फुल फर्म निकालेको थिएँ मैले, विध्वंस बाधा हानि विवाह।
सुन।
यो बिफोर म्यारिज चाहिँ विवाहको फुल फर्म थियो मेरो कन्सेप्टमा चाहिँ, विध्वंस बाधा हानि। कसैले विवाह गर्दै थियो भने मेरो साथीभाइ सर्कलमा नो विवाह गर्नु हुँदैन, सुन विवाहको फुल फर्म विवाह विध्वंस बाधा हानि। आफ्टर म्यारिज के भयो भन्दाखेरि विश्वास बाचा हामी।
यो ट्रोल हुन्छ यो।
कन्भर्ट भयो कि
विश्वास बाचा हामी।
अब त्यो साथीहरू आउँछन् नि कहिलेकाहीँ, पहिला तैँले विवाह भनेको चाहिँ विध्वंस बाधा हानि भन्थिस्, अहिले त आफै विवाह गरिस्, त्यस्तो होइन कान्छा, अहिले चाहिँ यस्तो हो, विश्वास बाचा हामी
मिलाएर
जाने होइन। यो त्यही भएर यो यसबाट एउटा के हो भन्दाखेरि यसलाई हामीले जस्तो बनायो त्यस्तो हुन्छ। विवाह गरिसके पछाडि श्रीमान श्रीमतीले त्यो इन्भाइरोमेन्टलाई, फ्यामिली लाइफलाई, त्यो चिजलाई जसरी लिए त्यस्तो हुन्छ। सानो चिजलाई स्ट्रेस लियो भने स्ट्रेस हुने भयो, सानो प्रब्लमलाई ठुलो प्रब्लम बनाएर झगडा गरे त्यो झगडा हुने भयो, ठुलो प्रब्लमलाई पनि दुईजना मिलेर सानो बनायो भने त्यो सल्भ आउट हुने भयो। त्यही हो, त्यो भनेको ठिक हो। मैले
रिलेसनसिपलाई इन्ट्याक्ट राख्नलाई चाहिँ गर्नुपर्ने कुराहरू के के रहेछन् त त्यसमा?
भन्छ नि समय आएपछि सबै कुरा आफै सिक्दै गइन्छ भन्ने कुरा होइन। अफेयर चल्दाखेरि एउटा साथीको हिसाबले अगाडि बढ्यो, फर्स्टमा फ्रेन्डसिप भयो, फ्रेन्डसिप हुँदै गएपछि मान्छे मन पर्यो, मान्छे मन परेपछि मान्छेसँग चाहिँ जिन्दगी बिताउन सकिन्छ भन्ने किसिमको कन्फिडेन्ट भयो। भइसके पछाडि अब मिडियामा विभिन्न किसिमको कुराहरू आइरहँदाखेरि पनि हामीले खुलेर बाहिर बोलेनौँ कसैलाई पनि। त्यो आँखा लाग्ने भन्ने पनि हुँदो रहेछ कि त्यो भएको कारणले गर्दाखेरि पनि बिहा हुनुन्जेलसम्म पनि हामीले कसैलाई पनि केही पनि भनेनौँ, मिडियामा बाहिर कतै ल्याएनौँ। हरेक कुराहरू सुख दुःखमा हामीले एकअर्कालाई धेरै साथ दिएको छौँ होइन। त्यो भएर पनि होला हाम्रो अफेयर यस्तो थिएन, हाम्रो लभ म्याच्योर थियो क्या। हामी मान्छे सानै छौँ तर म्याच्योर टाइपको लभ थियो कि, जस्तो झगडा हुने यताउता नोकझोक हुने त्यो टाइपको लभ थिएन। कसैले फकाउनु पर्ने या मनाउनु पर्ने त्यो टाइपको थिएन, एकदम अन्डरस्ट्यान्डिङ थियो। त्यही भएर पनि सायद हाम्रो विवाह भयो। विवाह भइसके पछाडि पनि अहिले पनि त्यही वेमा हामी चलिरहेछौँ कि अन्डरस्ट्यान्डिङ लेभलमै छौँ हरेक चिजमा। उहाँले जे गर्नुहुन्छ उहाँले सल्लाह लिएर गर्नुहुन्छ, उहाँले गरेका हरेक चिजहरू सही हो जस्तो पनि फिल हुन्छ मलाई होइन। र मैले जे गर्छु उहाँसँग सल्लाह लिएर गर्छु। त्यो भएर पनि अहिलेसम्म इम्प्याक्ट परिरहेछ हाम्रो रिलेसनमा, एकअर्कालाई बुझिरहेछौँ आजको दिनसम्म। र मैले अफेयर पनि कुरा गरेका थिएँ, कम्प्रोमाइज भन्ने कुरा दुवैजनाले गर्यो भने चाहिँ त्यो रिलेसन अलि लङ लास्टिङ जाँदो रहेछ। एकजनाले मात्र गर्नु पऱ्यो भने त त्यो रिलेसन स्टप भइहाल्यो, सकिहाल्यो। किनभने म आफू पनि कमाउने मान्छे हो होइन, म आफू पनि, मेरो पनि आफ्नो प्रोफेसन छ, काम छ, उहाँको पनि छ हरेक चिजमा। भनिसके पछाडि अलिकति मात्र पनि केही क्वेसन्स आइदियो भने, त्यहाँ अलिकति मात्र नि अपोज भइदियो भने डेफिनेटली अहिलेको जमानामा मान्छे अर्को वेतिर लगिहाल्छ क्या। तर उहाँले मेरो लागि केही चिज झुकिराख्नु भएको छ होइन, उहाँले झुकेपछि त म पनि त झुक्नु पऱ्यो नि त। उहाँलाई केही चिज मन पर्दैन म गर्दिनँ, मलाई मन पर्दैन उहाँले गर्नुहुन्न नि त। सानो सानो रिलेसनमा सानो सानो कुरालाई बुझेर आफू झुक्न सिक्यो भने चाहिँ दुवैजना एकदमै राम्रोसँग कनेक्ट हुँदो रहेछ सम्बन्ध। आजसम्मको दिनसम्म चाहिँ त्यो मैले बुझेको छु, सिकेको छु है, फिल गरेको छु।
जीवनभर यसरी नै चलिरहोस्। हजुरले भनिरहेको बेलामा कस्तो कस्तो पर्फेक्ट कुरा भन्नु कि मलाई एक झट्टै याद आयो कि सबसे पहिला कन्भर्सेसन गर्नुपर्ने, कुराकानी गर्नुपर्ने पैसाको रहेछ भनेर भन्थ्यो कि एकजनाले होइन। पैसाको चाहिँ सुरुमै कि पहिल्यै पैसाको चाहिँ पहिल्यै राम्रोसँग कुराकानी गरिहाल्नु भनेर चाहिँ भन्दो रहेछ रिलेसनसिपमा। दोस्रो चाहिँ परिवारको, अब को कसरी आफ्नो एक्सटेन्डेड फ्यामिली सबै कजन सबै होइन बाबुआमा सबै, त्यसको पनि कसरी म्यानेजमेन्ट गर्ने भनेर चाहिँ पहिल्यै कुरा गरिहाल्नु रहेछ कि सो that पछि लफडा नहोस् भनेर होइन। अनि त्यसपछि तेस्रो चाहिँ आफ्नो रिलिजन होइन, अब कसलाई कस्तो अब पाठपूजा गर्नु मन लाग्छ, कसलाई के मन लाग्ला, कसलाई कसरी मन लाग्ला, कसैलाई होइन म पाठपूजा नगर्ने भन्ला, त्यसमा पनि एकदम राम्रोसँग पहिल्यै छलफल गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर मलाई एकजनाले जमानामा भनेको थियो कि अब होला मेरो कमी कमजोरी कतै न कतै मैले मिलाउन सकिनँ तिनवटा मध्ये एउटा होइन, तर यो तिनवटामा हजुरको सोचाइ के छ यसमा? कतै न कतैबाट तिनटै मिल्नुपर्छ?
नै नै नै, त्यो त एउटा एग्रिमेन्ट जस्तो भयो क्या, सम्बन्ध एग्रिमेन्टमा अगाडि बढ्दैन नि त होइन, त्यो त एउटा एग्रिमेन्ट जस्तो भयो। जस्तो उहाँले र मैले विवाह गर्दाखेरि हाम्रो केही पनि थिएन, तिमी यो गर तिमी नगर, तपाईँ यो गर्नु होइन यो नगर्नु, या भोलि विवाह गर्ने बित्तिकै हामीले जे कमाउँछौँ हामीले सेपरेट राख्नुपर्छ, या हामीले फ्यामिलीसँग बाँड्नुपर्छ, या परिवारसँग बस्ने नबस्ने होइन, तिमी पनि काम गर नगर, विभिन्न क्वेसनहरू आउँछ नि त। तर हाम्रो सम्बन्धमा त्यस्तो नो एग्रिमेन्ट, एकअर्कालाई हामीले सोधेको पनि छैनौँ। मैले इफ म यो फिल्डमा काम गरिरहेको मान्छे, म त अब सानैदेखि काम गरेको हो नि त, मलाई त नसा छ यो फिल्डमा भनिसके पछाडि मैले यो पनि सोध्दिनँ कि विवाह पछाडि मैले काम गर्न पाउँछु कि पाउँदिनँ, त्यो पनि क्वेसन गरेँ होइन मैले। र उहाँले पनि तिमीलाई केही छ यताउता या म केही सुधार्नु पर्ने मेरो या कुनै पनि क्वेसन छैन। हाम्रो मन मिल्यो, सबै चिज राम्रो लाग्यो, मान्छे राम्रै लागेर विवाह भयो। विवाह भइसके पछाडि अटोमेटिकली सबै कुरा मिल्दै गयो होइन। उहाँको खुसी मैले बुझिनँ भने त त्यो के सम्बन्ध हो र, मेरो खुसी उहाँले बुझ्नु भएन भने त त्यो फिलिङ्स नै भएन भने त के सम्बन्ध हो र। हामीले एकअर्कालाई बुझेरै अगाडि बढिरहेछौँ। उहाँले यो फिल्डमा मलाई यसरी साथ दिइराख्नु भएको छ, मैले उहाँलाई साथ दिइरहेको छु। मलाई उहाँको प्रोफेसनल यस्तो मनपर्छ, यस्तो इन्ट्रेस्ट लाग्छ होइन। भन्छ नि सबैजनाले गुरु गुरु भन्ने होइन, अनि एक किसिमको अर्कै लेभलमा राख्नुहुन्छ, अनि प्राउड फिल हुन्छ कि मेरो श्रीमान भनेर फिल त्यो लाग्छ, रमाइलो लाग्छ, खुसी लाग्छ मेरो श्रीमान हो भन्नु। सबैले आउनुहुन्छ, खुट्टा ढोक्नुहुन्छ, त्यो रेस्पेक्ट भनेको त त्यो त माथिको रेस्पेक्ट हो नि त। हामी आर्टिस्ट हो, हामीलाई सबैले नमस्कार, म तपाईँको फ्यान, तपाईँको काम राम्रो लाग्छ भन्नु छुट्टै कुरा हो। तर जब उहाँको प्रोफेसन हेरेर उहाँलाई देख्छु, उहाँप्रति गर्ने मान्छेले जुन बिहेभियर गर्नुहुन्छ नि, सबैले खुट्टा ढोकेर गुरु भन्नुहुन्छ कि भनेपछि त्यो रेस्पेक्ट छुट्टै छ होइन। अनि उहाँको प्रोफेसनसँगै उहाँ नै मन पऱ्यो होला सायद, उहाँको काम पनि मनपर्छ, सिक्छु, सिकाउनु न मलाई भन्छु कि कतिपय चिजमा यो गर्दा के होला कसो होला भनेर होइन।
सिकिसक्यो।
अनि मलाई वास्तु एकदमै इन्ट्रेस्ट लागिरहेछ अहिलेको समयमा, वास्तु के हो कसो हो भन्छु, म आफै पनि पढिरहेको छु अहिले। अनि कन्फ्युज भयो भने उहाँलाई पनि सोधिरहेको हुन्छु। अनि अब उहाँ पनि मेरो फिल्डमा हुनुहुन्छ नि त होइन, as a film maker, as सबै चिज उहाँलाई पनि यो फिल्डमा एज अनि एक्टर यस्तो इन्ट्रेस्ट छ उहाँलाई यो फिल्डमा पनि।
हो, एज एन एक्टर
अनि त्यो भएर हाम्रो अहिलेसम्म सम्बन्ध बहुत सुमधुर छ क्या। र हामीले जति पैसा कमाउँछौँ, उहाँको आफ्नो प्रोफेसनबाट जति पैसा आउँछ, मैले जता जता जेबाट जति आउँछ हाम्रो कमाइ, हामीले दिने भनेको हाम्रो आमालाई हो। आमाले त्यहाँबाट सबै डिस्ट्रिब्युट गर्नुहुन्छ क्या। हाम्रो घरमा त्यही छ चलन आजसम्म पनि।
आजसम्म पनि।
मेरो देवरको पनि त्यही हो, मेरो देउरानीको पनि त्यही हो। हामी जम्मा परिवारमा 5 जना छौँ होइन। म एकदमै फ्यामिलियर मान्छे हो, मलाई फ्यामिली चाहिन्छ। घरमा आमा अहिले हुनुहुन्न, अनि उहाँ र म मात्र भयो भने पनि कहिलेकाहीँ त अल्छी लाग्छ, दिक्क लाग्छ क्या। फ्यामिली भएसँग बस्न पाए कति रमाइलो हुन्थ्यो होइन। आमा कहिलेकाहीँ फोन गरेर तपाईँ खुरुक्क आउनु त आमा, म बोर लागिसक्यो, कति बुढाको मात्र अनुहार हेर्ने, एक्लै मलाई त घरमा बस्नै मन लाग्दैन हजुर भएन भने भनेर म भन्छु। परिवारसँग बस्ने एक किसिमको मलाई बानी परिसकेको छ, परिवारसँगै भइदियो हुन्थ्यो भन्ने फिल हुन्छ। अनि सबै चिज यसरी गएको छ कि सबै चिज मिलिरहेछ, एग्रिमेन्ट थिएन कुनै पनि चिजमा।
मिल्दै जाने हो, सुरुमै मिलाउने भन्ने हुँदैन,
आज म जे गर्न चाहन्छु उहाँले नगर भन्दै भन्नुहुन्न होइन, बरु के गर्दैछौ खोइ ल्याउ त भन्नुहुन्छ, स्क्रिप्ट पढ्नुहुन्छ, अँ राम्रो छ, हो यो छ, ठिक छ, ल गर भन्नुहुन्छ होइन। उहाँले पनि म यस्तो केही प्रोग्राम गर्दैछु भने म त्यसमा साथ दिइरहेको हुन्छु। भनेपछि दुईतर्फी नै चाहिन्छ। उहाँ र मेरो अन्डरस्ट्यान्डिङ भएर उहाँ र मेरो सबै कुरा मिलेर त एउटा परिवार एकबद्ध भएको छौँ त होइन। आमा पनि सँगै हुनुहुन्छ, बाबु पनि सँगै, देउरानी पनि सँगै, भनिसके पछाडि एउटा सुखी र राम्रो परिवार छ बिना एग्रिमेन्टको विवाहमा हाम्रो
हुनुपर्ने होइन त।
हो।
हाम्रो समाजमा के छ त आजको दिनमा? त्यसको मतलब सबै सबै हजुरले भने जस्तै सहज भइदियो त ढुक्कै हुन्थ्यो होइन। कहिलेकाहीँ अप एन्ड डाउन भइहाल्ने रहेछ कि कतिजनाको जिन्दगीमा। हामी अफेयर कुरा गर्दै थियौँ नि होइन, त्यो कति कति त मिल्दै जाँदैन कि।
हो हो।
अब यसलाई अब कसलाई दोष दिने कि? अब कोही त्यस्तो दोष दिन मिलेन फेरि।
दोषीको त्यस्तो हुँदैन,
कसैको पनि मिस्टेक हुँदैन होइन, कहिलेकाहीँ अटोमेटिकली चिजहरू बिग्रिन्छन् नि त, टाइम नराम्रो चल्छ मान्छेहरूलाई, चिज बिग्रिन्छ
ग्रह दशा नमिल्या नि हुनसक्छ
हो त्यही मात्रै
होइन, टाइम नराम्रो चल्छ, चिज बिग्रिन्छ होइन।
होइन, हो नि।
तर अब त्यो चिजलाई चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो, म्यानेज गर्न सक्नु पऱ्यो। तर त्यो एग्रिमेन्ट भने जस्तो चाहिँ हुँदैन, त्यो रङ हो त्यो।
एग्रिमेन्ट सग्रिमेन्ट केही न केही बिहानै म्यानेजमेन्टै हुँदैन होइन।
त्यो गऱ्यो भने बिहा नै हुँदैन, बिहा नै हुँदैन त्यो।
माया सबसे, लभलाई सबसे माथि राख्नु पऱ्यो।
हो,
फिलिङ्स, लभ, खुसी। अब उहाँ के चिजमा खुसी हुनुहुन्छ भने त मैले साथ दिनु पर्यो नि होइन, आफूले माया गर्ने मान्छे हो नि त।
एडप्ट गर्दै जाने चिज।
म केही चिजमा खुसी छु भने उहाँले साथ दिनु पर्यो। यो चिज साथ दिइसके पछाडि त भइहाल्यो नि। थोरै कम्प्रोमाइज उहाँले गर्नु पर्यो, थोरै कम्प्रोमाइज मैले गर्नु पर्यो। के चिजमा भाँडभैलो हुन्छ र त्यहाँ कुनै सम्बन्ध बिग्रिँदै बिग्रिँदैन। त्यो भयो भने चाहिँ अब ग्रह दशा कुण्डली कुनै के कुनै के उहाँको भाषामा नमिल्ने हो भने त कताबाट के के हुन्छ नि थाहा हुँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.